भगवद्गीता अध्याय 9, जसलाई भनिन्छ राजविद्या राजगुह्य योग, अर्थात् विद्याहरूको राजा र सबैभन्दा गोप्य परम सत्यको विज्ञान। अध्याय 8 मा भगवान कृष्णले प्राण त्याग, ओम उच्चारण र परमधामको ज्ञान दिनुभयो। तर अर्जुनको मनमा अझै एउटा गहिरो प्रश्न छ। अर्जुनको प्रश्न, हे प्रभु, तपाईलाई कसरी पूर्ण रूपमा अनुभव गर्न सकिन्छ? अर्जुन भन्छ, हे केशव, म तपाईलाई जगतको स्वामी मान्दछु, तर तपाईको वास्तविक स्वरूप, तपाईको सर्वव्यापक शक्ति कसरी बुझौँ? मानिसहरू किन तपाईलाई चिन्दैनन्? किन कसैलाई दर्शन हुन्छ, कसैलाई हुँदैन? कृष्ण प्रेमपूर्ण मुस्कान सहित भन्छन्, अर्जुन, आज म तिमीलाई जगतको सबैभन्दा पवित्र सत्य सुनाउँदैछु। कृष्णको प्रथम उपदेश, अर्जुन, विश्वास र समर्पणले मात्र सत्य देखिन्छ। श्लोक 9.1। इदं तु ते गुह्यतमं प्रवक्ष्यामि न सूयवे। अर्थ, अर्जुन, म तिमीलाई सबैभन्दा गोप्य, सबैभन्दा पवित्र ज्ञान दिन्छु, किनकि तिमी असूया ईर्ष्या रहित छौ। यो ज्ञान बुद्धिले होइन, शुद्ध मनले मात्र प्रवेश गर्छ। म सबैमा छु, सबै मलाईमा छन्। कृष्ण भन्नुहुन्छ। श्लोक 9.4। मया ततमिदं सर्वं जगद् व्यक्तमूर्तिना। अर्थ, अर्जुन, यो संसारको हरेक अंश मेरो अदृश्य रूपले भरिएको छ। म तिमीहरूलाई धान्छु, तर तिमीहरूले मलाई बाँध्न सक्दैनन्। भगवान दूर होइनन्, उनी त श्वास श्वासमा छन्। लोकहरूले नबुझ्नुको कारण मोहले ढाकिएको मन। श्लोक 9.12। मोहमानुष्या। अर्थ, अर्जुन, अज्ञान र मोहले ढाकिएका मानिस मलाई बुझ्न सक्दैनन्। भगवान टाढा छैन, मन नै बन्द छ। सरल भक्ति, शक्तिशाली पूजा। कृष्ण भन्छन्। श्लोक 9.26। पत्रं पुष्पं फलं तोयं। अर्थ, यदि कसैले एक पात, एक फूल, एक फल, एक थोपा पानी पनि प्रेमले अर्पण गर्छ, म त्यसलाई स्वीकार्छु। ईश्वरलाई धुमधाम होइन, मनको सच्चाइ चाहिन्छ।